आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
पश्चिम जिल्लाको दरमदन समष्टिको दिधक र मनाउ गाउँबीच रुङगुङ खोलामाथि अवस्थित रुङगुङ पुल जीर्ण अवस्थामा पुगेपछि स्थानीयवासीले मर्मत गरेका छन्। अहिले रुङगुङ पुल नाजुक अवस्थामा पुगेपछि वारिपारी आवाजाही गर्नु समस्या भएको बताएको छ। अलिपुरद्वार भाजपा सांसद जोन बार्लाद्वारा उत्तर बङ्गाललाई लिएर केन्द्रशासित प्रदेश माग गरेकोमा आज गोरामुमो दार्जिलिङ बीच अध्यक्ष अजय एडवर्डद्वारा आफ्नो विचार राख्दै बताए कि उत्तर बङ्गाललाई जेसुकै गरोस् तर दार्जिलिङ कालिम्पोङ डुवर्स क्षेत्रलाई अलग राज्य नत्र भनी छैटौँ अनुसूचीदेखि तल कुनै व्यवस्था सक्रिय योग्य छैन भनी यो जीटीए जस्तो व्यवस्था चाहिँदैन भनी बताएका छन्।
एउटा व्यक्तिको होइन, जुन चाहिँ बीजेपीको उहाँ एमपी हुनुहुन्छ होइन, अनरेबल एमपी मिस्टर जोन बार्लाले जुन चाहिँ उहाँको राख्नुभयो होइन, मलाई लाग्छ त्यो व्यक्तिगत हो, किनभने बङ्गालको दिलीप घोषले पनि यसमा स्पष्टीकरण दिएको छ। सो यसमा म ज्यादा टिका टिप्पणी गर्नु पनि चाहदिनँ, किनभने यो बीजेपी एउटा अर्को पार्टी हो नि, अर्को होइन। सो उहाँले नर्थ बेङ्गल सेपरेट स्टेट, तर मलाई लाग्छ उहाँले त्यो खाले माने there is no smoke without fire भन्छ नि, कहाँ यो कहाँ चर्चा चाहिँ भएको थियो होइन। अनि यो चर्चा अब नर्थ बेङ्गल छुट्याउने भन्ने त्यो ठिकै हो, तर हाम्रो लागि चाहिँ होइन, उहाँहरूको लागि ठिकै होला। नर्थ बेङ्गलमा अब छ, कुचबिहार छ, जलपाइगुडी छ, अन्य जग्गाहरू छ, उहाँहरूको लागि ठिकै होला। तर दार्जिलिङ पहाडको लागि कालिम्पोङ, खरसाङ, डुवर्स, मिरिक जहाँ चाहिँ हाम्रो माग छ नि है, यो चाहिँ नर्थ बेङ्गल स्टेटको कुरा आउँदैन, किनभने भोलिको दिन चिफ मिनिस्टर फेरि नर्थ बेङ्गलकै हुनु पर्यो त अन्त होइन, हाम्रो पपुलेसन छैन होइन। सो यसले हाम्रो सधैँभरिको लागि सल्युसन चाहिँ हाम्रो लागि हुँदैन होइन। सो नर्थ बेङ्गल जेसुकै होस्, कलकत्ता क्यालकटामा जेसुकै होस्, दिल्लीमा पनि जेसुकै होस्, तर दार्जिलिङमा permanent political solution not less than six schedule, यो हाम्रो माग छ अनि यो माग हाम्रो जारी रहन्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, त्यो हुनु सकेको नसकेको खण्डमा यो लालकोठी जस्तो जग्गामा चाहिँ यो जिटिए जस्तो थोत्रे व्यवस्था चाहिँ होइन। लालकोठीमा दार्जिलिङको एउटा राजधानी हामी मान्छौँ, आजको दिनमा लालकोठी नै छ एउटा राजधानीको एउटा मुकुट जस्तो भनौँ न। अब भोलिको दिनमा अब त्यो ठुलो व्यवस्था अनि लालकोठीबाट पनि अर्को अन्यमा सार्छ होला, तर आजको दिनमा लालकोठीमा चाहिँ यस्तो व्यवस्था हुनुपर्छ जहाँ चाहिँ हाम्रो जनताको पहाडवासीको चाहिँ यो सानोभन्दा सानोदेखि होइन, ल्यान्ड राइट्सदेखि लिएर कमान बस्तीको पट्टादेखि लिएर हस्पिटलदेखि लिएर इन्डस्ट्रीदेखि लिएर एजुकेसनमा एउटा सेटिस्फाई बनाउने एउटा व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग छ। नर्थ बेङ्गल, जलपाइगुडी, अन्य डिस्ट्रिक्टहरूसँग हामीलाई केही लेना देना छैन।
कोभिड-19को कारण चलेको लकडाउनबीच बेरोजगार समस्या पनि बढ्दा स्थितिमा छ। लाखौं मानिसहरूको रोजगारको साधनको बन्द भएको छ अथवा केही समयको निम्ति सञ्चालन स्थगित रहेको छ। यसैबीच अनलाइन प्रक्रियाबाट आय अर्जन गर्नु सक्ने प्रलोभन देखाएर कतिपय असामाजिक तत्त्वहरूले मानिसहरूलाई ठग्ने गरेको घटना प्रकाशमा आएको छ। यसै क्रममा सुकेपोखरी खण्ड प्लुङडुङ रुलुङ बस्तीको शौचाकर्मी विवश दाहाललाई मुम्बई एसबिआईबाट 25 लाख रुपियाँ लोटरी फसेको भनेर कल आएका थियो। तिनले उक्त विषयमा कलरलाई प्रमाण मागेका थिए। तथापि कतिपय मानिस यस प्रकारको घटनामा ठग्नु पुगेका छन्। सोसल मिडियामा व्यापक रूपले फैलिएको यस्तो घटनाबाट सुरक्षित रहनुहोस् भनेर यो खबर सम्प्रेषण गरेको हो।
हाँ, वही तो हमने मतलब हमको भी एक दो चीज जानना पड़ेगा ना, डॉक्यूमेंट्स कहाँ क्या क्या चाहिए, डॉक्यूमेंट्स तो क्या, मेरा एजुकेशन का डॉक्यूमेंट्स भेजूं या मेरा राशन कार्ड भेजूं, क्या भेजना पड़ेगा डॉक्यूमेंट्स?
सर, अपना डॉक्यूमेंट जिसमें सर आपको बढ़िया लगे वो डॉक्यूमेंट भेज दो सर, ओके?
नहीं नहीं, बढ़िया मतलब क्या भेजना पड़ेगा? मेरा आधार कार्ड, वोटर कार्ड, वो तो आप इतना बड़ा लॉटरी का एजेंसी है आप लोगों, फिर आप लोग डॉक्यूमेंट्स भी क्लियर नहीं बता रहे, फिर क्या क्या चाहिए?
सर,
जल्दी बोलिए, मैं भेज दूंगा, 5 मिनट में भेज दूंगा।
सर ठीक है सर, सर ठीक है, okay sir. Sir, bank passbook का फोटो सर और अपना simple photo sir.
Simple photo.
Okay sir.
और सर, एक अंतिम क्वेश्चन आपको कि जो आपका लॉटरी है ना, वो लॉटरी पे अशोक स्तंभ का नक्शा है, तो वो फोटो आप किसके परमिशन के द्वारा आप लोग ले रहे हैं? वो फोटो किसके परमिशन से वो फोटो आपने चिपकाया?
Sir, sorry sir.
Kalimpong जिल्ला अन्तर्गत गाडाब्लिङ गाउँमा औरल वर्षाको कारण क्षतिग्रस्त भएको क्षेत्रको जायजा लिनु विधायक लेप्चा गिडाब्लिङ पुगेका थिए। प्रभावित स्थलहरूको भ्रमण गरी त्यहाँको बासिन्दाहरूसँग सिधा सम्पर्क गरेका छन्। गाउँलेसितको बातचितको क्रममा उनले अहिले प्राकृतिक आपदाको कारण भएको क्षतिको पूर्ति अनि समस्या सुल्झाउनु आफू विधायक भएको नाताले कुनै कसर छोड्ने छैन भनी आश्वासन दिएका छन्। पेड भ्याक्सिनेसन ड्राइभ योजना अन्तर्गत 18 वर्षमाथिलाई कोभिड संक्रमण प्रतिरोधक टीकाकरण गरिनेछ। आउँदो 25 जुनदेखि स्थानीय जेमखाना परिसरमा उक्त 2 दिवसीय प्रतिरोधक खोप लगाउने स्थानीय गैर सरकारी सङ्घ संस्थाको प्रयासलाई सिलगढी नियोटिया हेल्थ केयर सेन्टरको सहयोग रहनेछ। शुक्रबार अनि शनिबार टीकाकरण गरिने उक्त भ्याक्सिनको मूल्य 780 रुपियाँ रहने जानकारी दिएका छन्।
हामी सबैले यो आज हाम्रो पेड भ्याक्सिनेसन ड्राइभ हामी गरी चेष्टा गर्दैछौँ, किनभने यहाँ हामीले देख्दैछौँ कि 18+ जेनरल क्याटेगोरीको यो अलिकति असाध्यै टाइम लाग्दाखेरि चाहिँ हामीले सोच्यौँ कि see, the people who can pay, why not do it as fast as possible? किनभने हाम्रो यो टाइमिङ जुन चाहिँ हाम्रो यो आइसिएमआरले टाइमिङ तपाईँको 84 डेजको दिएको छ कोभिसिल्डको फर्स्ट डोजदेखि सेकेन्ड डोजदेखि लिएर। अब हामी नेपाली, हामी दार्जिलिङे, हामी त दसैँ तिहार पुरै मनाउँछौँ, चाँडै हाम्रो चाड चाहिँ योपालि राम्रो होस्, सिजन लागोस्, टुरिज्म बेस्ड प्लेस होस् भनेर हामीले यो ड्राइभ गरिरहेको छौँ 25 र 26मा। अनि यसमा अब हो, सबैजनाले क्वेसन सोध्दैछ कि तपाईँहरूले पेड किन when the government is giving free? अब government is giving free, but हामीले देखिरहेको छौँ कि हाम्रो इन्डियन गभर्मेन्टै बिचरा they suffering to get vaccines because there is no availability of vaccines अहिले पनि at the moment. So they are also in that hustle and bustle of getting vaccines, procuring vaccines. So त्यसमा चाहिँ in fact this is somewhat like a drive to help our government also, so that हाम्रो जसको आर्थिक अवस्था राम्रो छ, जसले 780 rupees as per government charge हाम्रो अनरेबल प्राइम मिनिस्टरले जे अस्ति डिक्लेयर गरिदिनु भएको थियो, if people who can pay उहाँहरूले आएर लगाइदिनु सक्यो भने एटलिस्ट हाम्रो अलिक विकर सेक्सन अफ the सोसाइटीले छिटो पाइन्छ कि भन्ने एउटा कुरा। एट the same time अलि इमिडिएट रिक्वायरमेन्ट के भएको छ भन्दाखेरि 18+ क्याटेगोरिजमा चाहिँ स्टुडेन्ट्सहरूको अब जस्तो यो बोर्ड एक्जाम्सहरू खतम हुँदैछ, कसैको भयो, कसैको भएन। अब उनीहरूले पनि त अब कलेज स्कुल्सहरूको लागि, अब कलेजहरूको लागि उनीहरू जानुपर्छ बाहिर। अब आजकल फेरि त्यो नर्म्सहरू आउँदैछ कि without vaccination card you cannot go anywhere भन्ने। यो देख्दाखेरि चाहिँ होइन, चाँडैभन्दा चाँडै दार्जिलिङमा चाहिँ हामीले क्याम्प राख्नुपर्छ भनेर चाहिँ हामीले प्रस्ताव राखेको थियो नियोतिया हेल्थ केयर सेन्टरलाई। उहाँहरूले पनि एकदमै त्यही एज पर गभर्मेन्ट रेट जति 780 रुपिसमै दिने भएको छ। अनि मेरो as an appeal, as a socialist from Darjeeling, as a दार्जिलिङे appeal चाहिँ के छ भन्दाखेरि यसमा जति पनि अरू अर्गनाइजेसन, सोसियल संस्थाहरू पनि हामीसँग आएर जसलाई पनि अलिकति डोनेट, जस्तो हाम्रोमा दुई तिनवटा अर्गनाइजेसन अलरेडी छ फन्डिङ एड, जसले चाहिँ डोनेट गर्दैछ 100 भ्याक्सिन्स फर म मेरो उसको आफ्नै गाउँको लागि हो, होइन कि हाम्रो मान्छेको लागि डोनेट गर्नुपर्छ, आफ्नै गाउँको लागि पनि अलिक जो अलिक गरिब दुःखी हुनुहुन्छ उहाँ जसको चाहिँ केही पिआरमा कसैको चिनाजाना छैन हेल्थमा या त गभर्मेन्टमा केही छैन, उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि अलिअलि स्पोन्सर गरेर आएर चाहिँ 25 र 26 चाहिँ हामी यहाँ एकदमै भ्याक्सिन्सको लागि उहाँहरूले अस्योर गर्नुभएको छ कि जति नै भाइल डोजेस पनि होस् हाम्रोमा छ, हामी लगाइदिन्छौँ भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि सर।
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
यो कोभिडको स्थिति अनि मङ्पुको लकडाउनलाई मध्यनजर राख्दै हाम्रो मङ्पु राम्रो मङ्पु समूहले कोभिड सङ्क्रमित परिवार अनि विपन्न परिवारलाई राहत सामग्री अनि दबाईहरू घरमा पुर्याउने अर्को अभियान पनि सुरु गरिएको उक्त समूहबाट विधान प्रधानले जानकारी दिएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले गत 7 जुन 2021 को दिन माध्यमिक र उच्च माध्यमिक परीक्षा रद्द गरेका घोषणा गरेका थिए। परीक्षा रद्दपछि राज्य सरकारको निर्देशन अनुसार हिजो कक्षा 11 अनि कलेजको भर्ना सुरु गर्ने आदेश जारी गरेको छ। यस विषयमा बोल्दै सेन्ट जर्ज उच्च माध्यमिक विद्यालय प्राध्यापक फ्रान्सिस क्राइस्ट।
अहिले क्लास 11 को एडमिसन हुँदैछ। क्लास 11 को नानीहरूलाई गभर्मेन्टको अब अर्डर अनुसार क्लास 9 मा जति मार्क्स पाएको छ 2019 मा तिनीहरूले प्रमोसन एक्जाममा, त्यहाँबाट चाहिँ प्रत्येक सब्जेक्टको 50% त्यहाँबाट लिन्छ। त्यहाँदेखि यो वर्ष तिनीहरू क्लास 10 मा थियो, तिनीहरूको internal assessment out of 10 marks जो बोर्डमा हामीले पठाएको छौँ, त्यसलाई इन्टु 5 गरेर चाहिँ टोटल गरेर तिनीहरूको प्रत्येक सब्जेक्टको मार्क्स पाउँछ।
जसरी 9मा नेपालीमा तिनीहरूले 80 मार्क्स पाएको छ भने त्यसको 50% चाहिँ 40 भयो। अनि यहाँनिर इन्टरनल 10 मार्क्स दिएको छ भने त्यो इन्टु 5 गर्दा 50 भयो। सो 40 र 50, 90 मार्क्स नेपालीमा पाउँछ नानीहरूले।
90 मार्क्स।
हजुर, त्यसरी प्रत्येक सब्जेक्टको एनालाइज गरेर तिनीहरूले मार्कसिट बनाउँछ क्लास
भनेपछि यो मार्कसिटहरू चाहिँ अब सरकारले, अब राज्य सरकार कहिलेसम्म चाहिँ दिने अब?
जुलाईमा, जुलाई 15सम्म दिने कुरा छ।
एडमिसन चाहिँ तर 11को सुरु भइसक्यो।
सुरु भइसकेको छ, किनभने अब बेस्ड अन यो क्राइटेरिया अहिले माने every student will pass, class 10को all will pass. हाम्रो स्टुडेन्टहरूलाई चाहिँ we will take admission in all the streams. जो बाहिरबाट आउँछ नानीहरू, त्यो नानीहरूले चाहिँ क्लास 9को 2019को मार्कसिट लिएर आउनुपर्छ।
2019 क्लास 9को, हजुर।
9को। 2019 जो प्रमोसन भयो तिनीहरू 19मा, त्यो मार्कसिट लिएर आउनुपर्छ, किनभने त्यो वर्ष एक्जाम भएको थियो नि त, क्लास 9मा स्कुलमा एक्जाम भएको थियो। त्यो मार्कसिट चाहिँ लिएर आउनुपर्छ।
एडमिसन गराउँदा।
एडमिसन गराउँदा त्यो एउटा क्राइटेरिया छ बाहिरको नानीहरूलाई। अन्त आर्ट्सको लागि they must have a 50% at least minimum. साइन्सको लागि साइन्स ग्रुपमा they must have above 60% plus maths compulsory they have to.
अनि यो जुन अब स्कुलमा यसपालि अब कक्षा 12को पनि अब बोर्ड परीक्षा नै थियो है, उहाँहरूलाई पनि अब रद्द गरेर पास गरेको छ। यो चाहिँ कसरी के गर्ने हो, त्यसको प्रावधान चाहिँ के छ?
यसको अब गभर्मेन्टको अब हिजोको अर्डर अनुसार क्लास 10 माध्यमिक एक्जाम नानीहरूले गरेको थियो या अन्य बोर्डको पनि, त्यहाँबाट चाहिँ बेस्ट चारवटा सब्जेक्टको मार्क्स लिन्छ।
खण्डको निम्ति राहतको खबर। कोभिड संक्रमितको संख्यामा हाल 60 एक्टिभ केस। जोरबङ्गला सुकेपोखरी खण्डमा गत केही महिनादेखि भारी संक्रमणको संख्यामा वृद्धि भइरहेको थियो भने आज प्राप्त रिपोर्ट अनुसार गत 48 घण्टाभित्र कोभिड संक्रमणको धेरै कमी आएको जानकारी प्राप्त भएको छ। खण्डभरि हाल एक्टिभ केस रहेको छ। यसै सम्बन्धमा आज सुकेपोखरी सहयोग अनुहार समूहको फुर्बा छिरिङ शेर्पाले सबैलाई धन्यवाद टक्राएका छन्।
हाम्रो सुकेपोखरी पत्रकार संगठन अनि हाम्रा सहयोगी अनुहार समूहको तर्फबाट, टिमको तर्फबाट विशेष हामी हाम्रो सुकेपोखरी, जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी अनि जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रका सम्पूर्ण डाक्टर, कर्मचारी अनि अधिकारीहरूलाई विशेष हामी यो धन्यवाद टक्राउन चाहन्छौँ। र हाम्रो सुकेपोखरीको निम्ति एउटा यो हामीले एउटा राहत अनि खुसीको खबर कि हाम्रा जुन विगत 2.5 महिनादेखि 200 अधिक एक्टिभ केसेसहरूमा आज यो विगत 48 घन्टामा केस घटेर तपाईँको पोजिटिभ अनि एक्टिभ केस 60मा आइपुगेको छ है, 60 एक्टिभ केसेस रहेको छ र यो हाम्रो निम्ति एउटा खुसीको खबर हो। र दिनौँ एउटा केस घटिरहेको छ, तैपनि अब यो केस घटे पनि हामीले एउटा लापरवाही नअपनाउँ, यसलाई हामीले सतर्क लिएर जाउँ। र आजसम्म यो केस घटेर आजसम्म यो परिस्थिति, यो जुन स्थितिमा आइपुग्नको निम्ति चाहिँ हामी विशेष खण्ड प्रशासन अनि खण्ड स्वास्थ्य केन्द्र लगायत सम्पूर्ण फ्रन्टलाइनमा है खटिरहेका सम्पूर्ण कार्यकर्ताहरू, स्वास्थ्यकर्मीहरू, उहाँहरू सबैलाई हामी सुकेपोखरीको यस सहयोगी अनुहार समूह अनि सम्पूर्ण सुकेपोखरी जनताको तर्फबाट उहाँहरूलाई हामी आभार व्यक्त गर्छौँ, धन्यवाद टक्राउँछौँ। र हामी अनुरोध गर्छौँ कि यो कोभिडको लडाइँमा हामी सबै मिलेरै यसलाई पार गर्न सक्छौँ र यसलाई पार गर्नको निम्ति, यो अवस्थामा आउनुको निम्ति फिल्डमा खट्ने सँगसँगै लिएर जसले घरमा बसेर र अन्य तरिकाले यसलाई, यो लडाइँलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। जसले अदृश्य रूपमा पछाडिबाट सहयोग पुर्याउने लगायत यो जति पनि राहत सहयोग अनि भ्याक्सिनेसनको प्रोग्राममा लगायत यो टेस्टहरू गर्नमा जति पनि मद्दत पुर्याउने जो छन् र घरमै बसेर कतिजना पोजिटिभ भएर पनि होम आइसोलेसनमा बसेर पनि समाजलाई, ठाउँलाई सहयोग पुर्याउने अनि जति पनि गाउँघरका सङ्घ संस्थाहरू छन् जसले सक्रिय रूपमा यो कोभिडमाथि काम गरिरहेका छन्, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा लेप्रेसी परिसरमा राहत सामग्री वितरण गरिएको छ। लेप्रेसीमा रहेको कुष्ठ रोगीहरूको निम्ति सहयोग प्रदान गर्दै मोर्चा प्रमुख विमल गुरुङको निर्देशनमा खाद्य सामग्री प्रदान गरिएको केन्द्रीय समिति प्रवक्ता अनिल लेप्चाले बताएका छन्।
आज हामी कालिम्पोङको यो लेप्रोसी अस्पतालमा आएका छौँ। गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू 4-5 दिन कालिम्पोङ बस्नुहुँदा उहाँले व्यापक रूपमा सेनिटाइज लगायत खाद्य सामग्रीहरू ल्याइदिएका थिए विपन्न परिवारको निम्ति। र आज हामी कालिम्पोङको यस लेप्रोसी हस्पिटलमा आएर यहाँनिर लगभग 20 जना जस्तो परिवारलाई विमल गुरुङज्यूले पठाउनु भएको राहत अनि खाद्य सामग्रीहरू हामीले वितरण गऱ्यौँ। र लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष विमल गुरुङज्यूलाई धन्यवाद टक्राइदिनुहोस् भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ। र हामी कालिम्पोङको पक्षबाट, लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष महोदय श्रीमान विमल गुरुङलाई सहृदय धन्यवाद टक्राउँछौँ। अनि अब बर्खा लाग्न आँटेको छ र सबैलाई यो बर्खा याममा हुने पहिरो, ज्यानमालको क्षतिबाट अगावै सचेत भएर आफ्नो जहाँनिर खोला नाला झोडाहरू बन्द छ भने त्यसलाई कोटाएर सफा गरेर सही रूपमा पानी खोल्चामा नालीमा बग्नको निम्ति आफै सचेत भएर काम गर्ने हामी अनुरोध पनि गर्छौँ। अनि कालिम्पोङको विभिन्न क्षेत्रहरूमा जहाँ जसलाई दुःख कष्ट छ, पिर मर्काहरू छ, समस्याहरू छ, ती समस्याहरू हामीलाई गोर्खा जनमुक्ति मोर्चालाई पार्टी कार्यालय लगायत हाम्रो फोन नम्बरहरू विभिन्न साथीभाइहरूकोमा छन् संलग्न क्षेत्रहरूमा, र तपाईँहरूले कृपा गरेर तपाईँहरूको समस्याहरू हामीलाई अवगत गराउनु भयो भनेदेखि हामी तपाईँहरूको समस्या केही हदसम्म हल गर्ने प्रयास गर्नेछौँ।
भारतीय युवा काङ्ग्रेस कालिम्पोङ जिल्ला समितिको आयोजनामा काङ्ग्रेस पूर्व अध्यक्ष राहुल गान्धीको जन्मदिनको शुभ उपलक्ष्यमा रेली रोड स्थित मदर टेरेजा मिसनरी च्यारिटेबल ट्रस्टमा राहत सामग्री वितरण गरेको छ। राहुल गान्धीले आफ्नो कार्यकर्तालाई कुनै ठूलो उत्सव नमनाएर यो महामारीको समय गरिब, दुखी, असहाय मानिसहरूलाई केही सहयोग पुर्याउन निर्देशन दिएको बताएका छन्। यसको आधारमा आज युवा काङ्ग्रेसद्वारा उक्त कार्यक्रम गरेको जानकारी दिएका छन्।
आज 19 तारिकको दिन, 19 जुन 2021 को दिन र जुन चाहिँ हाम्रो भारतको राष्ट्रिय कङ्ग्रेसका भूतपूर्व अध्यक्ष श्री राहुल गान्धीज्यूको जन्मदिनको अवसरमा र हामी सम्पूर्ण कालिम्पोङ युवा कङ्ग्रेसको तर्फबाट र सिनियर लिडर्सहरूको सहयोगको साथमा हामी यहाँ रेली रोड स्थित यहाँ चर्चमा, आरसी चर्चभित्र आएर यहाँ सिस्टरहरूलाई हामी खाद्य सामग्रीहरू वितरण गर्न गइरहेका छौँ।
This is Missionary of Charity.
Missionaries of Charity.
Mother Teresa's organization.
र यसै अवसरमा हामी यहाँ मदर टेरेसा जुन चाहिँ यो मिसनरी च्यारिटी ट्रस्ट हुनुहुन्छ, उहाँहरूलाई हामी खाद्य सामग्री वितरण गर्न आएका छौँ। र यसै अवसरमा हामी सम्पूर्ण अहिले जुन चाहिँ कोरोनाको प्रकोपले भारतभरि नै अब जस्तो प्रकारको आर्थिक व्यवस्था सामान्य मानिसको जीवनमा धेरै फरक परेको कारणले गर्दा अहिले जति सक्दो एकअर्कामा हेल्प गरेको सबैलाई राम्रो मानिन्छ र एकअर्कामा हेल्प गर्नुपर्छ, समाज बचाउनुपर्छ भन्दै हामी धन्यवाद दिन्छौँ।
Gandhi, we all of us, our inmates, sisters and staff wish Rahul Gandhi Bhai happy birthday to you.
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।